अब म चाहिँ यो घरभित्र जान्छु है, किनभने यो साइड पनि छ अनि यता दुई साइड नै छ हैन। म तपाईहरुलाई यहाँभित्र चाहिँ कस्तो छ देखाउने कोसिस गर्छु है त। कस्तो शीतल रहेछ नि त भित्र त। वाउ, यो देब्रे साइड, लेफ्ट साइड, यो राइट साइड। कस्तो दामी जेरेनियम क्या यो। इङ्ग्लिसमा त रहेनछ। रुसोतार्हा साताबोत्ता रे। कति ठुलो ठुलो क्या। म चाहिँ तपाईहरुलाई यता हाम्रो राइट साइडबाट लान चाहन्छु। खतरा। यहाँ आउने, बस्ने, फोटोहरू खिच्ने हैन। कस्तो दामी क्या भित्रभित्र। म पहिला यतातिर लान्छु है। सबै यी नामहरू लेखेको छ, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। गर्मी, गर्मी, गर्मी। म चाहिँ यो फुलको नामै पढ्न आएन है। ओ my God, कत्रो कत्रो यो। कति ठुलो क्या। अस्ति फुलिसकेछ यो चाहिँ। कत्रो बोट हुनेछ यो चाहिँ पुरै। माथि हल्का फुलि नै रहेछ। यो यी झरेर यी उम्रेको पुरै।
यो खालको फुल चाहिँ मलाई कस्तो मन परेको है, तर बाहिर त पाउँदैन जस्तो लाग्थ्यो। यहाँ मजाले फुलेको नै रहेछ है। यसकै पनि कति भेराइटिजमा हुने रहेछ यो काँडे फुल पनि। आमामामा, मलाई चाहिँ फुलको नाम हेर्नै आएन है। लु,
Actually, this is
उफ, माथि सुनखरी।
Yo, this looks scary. Is it?
A bit.
Yeah, this looks like tentacle or what's called.
Yeah, it looks like tentacles.
मेरो फोन यहाँ तातो गर्मीले होला यस्तो ताती रहेछ है। यो फुलेको बेला आएको भए चाहिँ कस्तो दामी हुन्थ्यो होला झन्।
Have you seen that?
Hmm?
Have you seen?
Yeah, I've seen it.
Really?
Yep.
An actual cactus.
सुनखरी यस्तो छ माथि माथि। यहाँ फुल्नु आँटेको रहेछ है, अब चाहिँ फुल्ने रहेछ। वा, कस्तो दामी। यहाँ चाहिँ पानी लगाइराख्नु पर्दो रहेछ क्या हो है, पुरै लेउ लागिरहेछ। यस्तो फुल्ने रहेछ है। गर्मी। यो चाहिँ यस्तो ठुलो ठुलो छ, यही चाहिँ झन् मन पर्यो। अब म अर्को साइड जान्छु है। यो साइड भयो, अर्को साइड जानु पर्यो। यता चाहिँ अलिक शीतल लागिरहेछ है। भित्रभित्र पनि कति छ क्या। यस्तो ठुलो ठुलो। यहाँबाट कति ठुलो। वासरुम पनि रहेछ यहाँ। फुल्नलाई रेडी छ यो ठुलो रुख पनि। यस्तो रहेको छ यहाँको पोखरी। चाहिँ म यहाँबाट लगभग निस्किने बेला भइसकेको छ मेरो चाहिँ है। मैले चाहिँ हेरिसकेँ। यहाँ चाहिँ पुरै लाइटबाट रहेछ क्या, टेम्परेचर दिने। यस्तो छ है यहाँ चाहिँ। यता म अर्कोतिर गएँ। यस्तो छ वा, यहाँ बस्ने ठाउँ यताउता दामी रहेछ। Snake plant. ल, यहाँ चाहिँ एकदम धेरै छ होइन, तर मैले चाहिँ यहाँ छोटो छोटो भिडियो गराउन आँटेको तपाईँहरूको लागि, किनभने लामो भिडियो भयो भने हेर्न अलिकति अल्छी पनि लाग्छ नि त तपाईँहरूलाई, त्यही भएर। अनि यो खालको चाहिँ मेरो घरमा पनि छ, यति ठुलो रुख हुने रहेछ है, मलाई थाहा थिएन। यता नि टक्क यो भइहाल्यो है। अनि कस्तो दामी बनानी केरा पनि रहेछ। यस्तो छ है। यो चाहिँ हाम्रो घरभित्र नआउने रहेछ, पुरै मरिहाल्छ। दामी।
Täällä on enää yksi palo mun jäljellä.
Kosto elää.
Niin. Nyt sillä on enää viimeinen palo alkaa siis huomenna.
अब म चाहिँ यहाँबाट निस्किन्छु है। तपाईँहरूले हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला भन्ने आश गरेको छु। अनि हामीलाई चाहिँ हाम्रो भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने हामीलाई नै जोइन गराउनुहोस् होला, ताकि हाम्रो यस्तै यस्तै भिडियोहरू तपाईँहरूले देख्न पाइरहनुहुनेछ।
तपाईँहरूलाई अघि सुरुमा मैले तपाईँहरूलाई देखाएको थिएँ कि हामी चाहिँ लेफ्ट साइडबाट, म चाहिँ लेफ्ट साइडबाट छिरेको थिएँ, उता यो साइड भयो, त्यहाँबाट अहिले फेरि म घुम्दै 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 यही साइडमा आइसकिसकेको छु है। अनि यो यत्रो ठुलो गमलामा पुरै यति ठुलो रुख। अनि अब यहाँ फेरि अझै नै धेरै फुल्ने क्रममा छ है। यहाँ देख्न सक्नुहुन्छ कोपिलाहरू बसिराखेको छ, सुनखरी भन्छ हाम्रो भाषामा चाहिँ, त्यो जङ्गलमा पाउने, त्यो पनि फुल्न रेडी भइराखेको छ होइन। अनि यहाँको हाम्रो भ्यू चाहिँ यस्तो छ है। तपाईँहरूले सबै देख्नु नै हुनेछ यो हाम्रो सिटी गार्डनभित्र चाहिँ के के छ, कस्तो कस्तो फुल छ भनेर। तपाईँहरूलाई मैले तिनवटा चारवटासम्म भिडियो चाहिँ ल्याएर देखाउन सक्छु है तपाईँहरू सबैजनालाई। पछि म बाहिर निस्केको। बाई बाई सबैजनालाई।